Welcome to Yongsan University.
Hello guys, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ। आज म चाहिँ हाम्रो योङसान युनिभर्सिटी, जुन चाहिँ बुसानमा छन्, त्यसको बारेमा केही new updated rules regulation regarding graduation सँगसँगै भिजा एक्सटेन्डको बेलामा हामी आउँदा पहिला के रुल्सहरू थियो, अहिले चाहिँ के भएको छ, त्यसको बारेमा लिएर केही इन्फर्मेसन आएको छु। सो बेसिकली पहिला हाम्रो युनिभर्सिटीको ऱ्याङ्क सायद अलिक लो थियो, अहिले चाहिँ अपग्रेड भएर अलिक हाई भएको कारणले गर्दा पहिला ग्रेजुएसन गर्नको लागि मिनिमम टपिक 3देखि टपिक 4सम्म इक्जाम क्वालिफाई गरेर, पास गरेर then मात्र हामी यहाँबाट ग्रेजुएसन सर्टिफिकेट लिन पाउँथ्यौँ भने अहिले चाहिँ त्यो अब पर्दैन। हामी ग्रेजुएसन सर्टिफिकेट लिनको लागि बिना टपिक इक्जाम पास गरिकनै लिन सक्छौँ। एन्ड then अर्को के थियो भने यहाँ नेपालबाट आउँदा हाम्रो भिजा टाइम पिरियड जम्मा वान इयरको हुन्छ। And then after one year हामीलाई चाहिँ भिजा रिन्यू गराउनु पर्ने हुन्छ, भिजा एक्सटेन्ड गराउनु पर्ने हुन्छ। त पहिला के थियो भने भिजा एक्सटेन्ड गराउनुको लागि हामीले यहाँ नेपालमा त भन्दैन, तर यहाँ हाम्रो कोरियन एकाउन्टमा 12 मिलियन कोरियन वन अर्थात् नेपाली 12 लाख जति वान डे ब्यालेन्स सर्टिफिकेट बनाउनु पर्ने हुन्थ्यो ब्यालेन्स सो गरेर, which was एकदम गाह्रो काम। विद्यार्थीको लागि 12 लाख रुपियाँ यहाँ देखाउनु अलिक झन्झटै हो, बट जसो तसो हामीले देखाइदिएको थियौँ साथीहरूसँग कलेक्ट गरेर। सो now यो पनि पर्दैन। अब हाम्रो नयाँ भाइ बहिनीहरूको लागि भिजा एक्सटेन्ड गराउन यो 12 लाख एकाउन्टमा सो गरिराख्न पर्दैन। So this two are the really राम्रै हो, खुसीको खबर हो। र अर्को कुरो के छन् भने यहाँ कोरियाको ब्याचलर पढाइ सिस्टम हाम्रो मेजर एउटा हुन्छ नै र अर्को हामी डबल मेजर पनि त्यही मेजरसँगमै इन्क्लुड गरेर 4 वर्षमै हामी डबल ब्याचलर गर्न सक्छौँ, which is also good, एकदम बेनिफिसियल कुरो हो। सिङ्गल फीमा हामीले दुईवटा मेजर कम्प्लिट गर्न सक्छौँ, डबल डिग्री गर्न सक्छौँ। यसको बारेमा पनि म एउटा फुल इन्फर्मेटिभ भिडियो चाहिँ बनाउने छु, कसरी हामीले एउटै मेजरकै फीमा दुईवटा मेजर पढ्न सक्छौँ सेकेन्ड मेजर एड गरेर, जुन चाहिँ पछि गएर तपाईँलाई कतै हायरिङ जब भ्याकेन्सी कतै एप्लाई गर्ने बेला चाहिँ काम लाग्न सक्छ। हामीलाई ब्याचलर पास आउट गर्नको लागि नेपालमा जस्तो 4 वर्ष लगाएर आठवटा सेमेस्टर लगाएर पास गरेर चाहिँ हुँदैनन्। यहाँ 4 वर्षमा आठ सेमेस्टरमा टोटल 130 credit point पुगाउनुपर्छ। यदि पुगेन भने हामीलाई चाहिँ एक्स्ट्रा सेमेस्टर एड गर्नुपर्ने हुन्छ। सो यसको बारेमा हामी फुल भिडियो बनाउँला अर्को। यो चाहिँ विशेष भिजा एक्सटेन्सन र ग्रेजुएसनमा TOPIK level 3, TOPIK level 4 चाहिँ अब पर्दैन भन्न इन्फर्मेसनको लागि चाहिँ जानकारी दिनको लागि बनाएको भिडियो थियो। We'll see you in next video how the credit system here in Korea goes. यदि अरू केही इन्फर्मेसन चाहिन्छ भने भिडियोहरू फलो गरेर हेर्दै गर्नुहोला, नभए मलाई डिएम पनि गर्न सक्नुहुन्छ। And please do subscribe my YouTube channel. Thank you. Have a good day.